सरकारले १२औं गणतन्त्र दिवसलाई ३ दिनसम्म विभिन्न कार्यक्रम गरेर मनाउने निर्णय गरे अनुरूप लेटाङ नगरपालिकाले पहिलो दिन आज प्रभातफेरी सहितका विभिन्न कार्यक्रम गरेको छ। लेटाङ नगरपालिका र यस नगर क्षेत्रभरिका संघ संस्था तथा सामाजिक राजनीतिक संस्थाहरूको उपस्थितिमा लेटाङ बजार क्षेत्रको परिक्रमा सहित विभिन्न सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो।
गणतन्त्र दिवस जिन्दाबाद, गणतन्त्र दिवस जिन्दाबाद, गणतन्त्र दिवस जिन्दाबाद।
नगर परिक्रमा पछिको औपचारिक कार्यक्रममा वक्ताहरूले गणतन्त्र र यसको भूत, वर्तमान र भविष्यका चुनौती र सबल दुर्बल पक्षका विषयमा बोलेका थिए। प्रदेश सांसद उपेन्द्र घिमिरेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विभिन्न राजनीतिक र सामाजिक व्यक्तित्वहरूको उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सांसद घिमिरेले इतिहासका कालखण्डमा प्रजातन्त्र प्राप्तिका लागि योगदान दिने नेताहरूलाई स्मरण गर्नुभयो।
र म यसै सन्दर्भमा यो गणतन्त्र दिवस प्राप्तिका लागि आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, जनयुद्धका घाइते योद्धाहरू र यो देशमा लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक आन्दोलनलाई आफ्नो जीवनका यौवन कालदेखि उत्तराखण्डका समयहरू व्यतीत गर्नुहुने हाम्रा देशका अग्रज नेतृत्वहरू पुष्पलाल, बीपी विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, जननेता मदन भण्डारी, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता अग्रज नेताहरूलाई उहाँ आज यो देशमा हुनुहुन्न। उहाँहरूले अवलम्बन गरेको बाटोमा आज हामी हिँडिरहेका छौँ। उहाँहरूलाई पुनः एकपटक म स्मरण पनि गर्न चाहन्छु।
उहाँले नेपालमा हाल गणतन्त्र संस्थागत हुने क्रममा अन्तिम बिन्दुमा पुगेको र सङ्घ, प्रदेश तथा स्थानीय सरकारले बनाउने कानुनहरूले अन्तिम रूप पाउँदै गएको बताउनुभयो। देशमा जनजाति, भाषाभाषी तथा राजनीतिक संस्कारको विकास हुन सकियो र सबै तह र तबकाका मानिसहरू बीचमा सौहार्दपूर्ण वातावरण सिर्जना हुन सकेर छलफल तथा योजना बनाउन सकेमा महत्त्वपूर्ण काम हुने बताउनुभयो। संविधानमा उल्लेख गरे अनुसार जनताले शिक्षा, स्वास्थ्य लगायतका सेवा निशुल्क प्राप्त गर्ने गरी छलफल गरिरहेको पनि उहाँले बताउनुभयो। यस्तै सोही कार्यक्रमका वक्ताहरूले गणतन्त्रलाई संस्थागत गर्नका लागि केन्द्रीय सरकारदेखि स्थानीय सरकारले संविधानको मर्मलाई बुझेर काम गर्न आवश्यक रहेको बताएका छन्। देशमा गणतन्त्रलाई कमजोर बनाउने खेलहरू सुरु भएकाले यसप्रति चनाखो हुन पनि आग्रह गरेका छन्। कार्यक्रमको समापन गर्दै नगर प्रमुख राईले गणतन्त्रलाई संस्थागत गर्ने चुनौती बढिरहेकाले सरकारका साथै प्रतिपक्ष दलहरूलाई सचेत हुन आवश्यक रहेको बताउनुभयो। कृषक मजदुरको स्तर उन्नतिका लागि धेरै कार्ययोजना ल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो।
नेपाल सरकारको तिनटै तहबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनुभएको छ। त्यो हाम्रो लेटाङ नगरपालिकाले त्यसमा ध्यान पुर्याएको छ। तर एउटा ध्यान पुर्याउँदै हामीले पनि बुझेका छौँ के गर्ने, त्यो साथीहरूलाई कसरी सम्मान गर्दाखेरि उहाँहरूको आर्थिक उन्नति र नेपाल सरकारले तिनटै सरकारले दिने सेवा सुविधाबाट उहाँहरूले पाउने अधिकारहरू के के हो भन्ने कुरामा हामी अगाडि बढिसकेको छौँ र हामीले त्यसको तथ्याङ्क पनि बटुल्नेमा अगाडि बढेको छौँ। तर हरेक कार्यक्रमहरू गर्दाखेरि पनि हामीलाई पहिला अगाडि जानकारी हुनुपर्छ र हामीले त्यो बजेट छुट्याउनु पर्छ र हामी गर्नेछौँ भन्ने कुरामा म पूर्वोक्त साथीहरूलाई पनि यो निवेदन गर्न चाहन्छु।
सरकारले लेटाङ नगरपालिकालाई हेर्ने दृष्टिकोण परिवर्तन गरी बजेट विनियोजन गर्न माग समेत गर्नुभयो। लेटाङमा राजनीतिक रूपमा कुनै पनि द्वन्द्व नभएको र यसले नेपालमै लेटाङले सन्देश दिएको बताउनुभयो। सरकारले गाउँपालिका भन्दा पनि कम बजेट दिएकाले दुर्गम रोल्पा र रुकुम जस्तो गाउँहरू समेत भएको यो नगरपालिकामा भूगोलको आधारमा बजेट बनाउनु पर्ने बताउनुभयो। लेटाङ नगरपालिका क्षेत्रमा रहेका विभिन्न संस्थाहरूका साथै लेटाङ नगरपालिकाले आज, भोलि र पर्सि गणतन्त्र दिवसका अवसरमा विभिन्न कार्यक्रम गर्ने नगरपालिकाका लेखा अधिकृत सुशील बाँस्तोलाले जानकारी दिनुभयो।